मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। जब जब संवैधानिक कानुनको अथवा कानुनी प्रक्रियाको निर्णायक दिन र सबैले सुन्न, हेर्न, पर्गेल्न र आधिकारिक र मानक सुन्न चाहनुहुन्छ, त्यति त्यति बेला डाक्टर विपिन अधिकारी सर्वस्वीकार्य पात्र हुनुहुन्छ। अहिले कानुनका निरूपण गर्नुपर्ने धेरै ठुला प्रश्न त छैनन्, तर जिज्ञासाहरू चाहिँ थुप्रै जन्मिएका छन्, विशेष गरी यो मत परिणामका दृष्टिकोणले। त्यसैले आजको श्रृङ्खलामा पनि हामी संविधानविद डाक्टर विपिन अधिकारी, जो काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक हुनुहुन्छ, उहाँसँग साक्षात्कार गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
यो अहिलेको आएको मतादेश, जनादेश, यसलाई तपाईँले प्रारम्भिक रूपमा कसरी टिप्पणी गर्नुहुन्छ?
यो स्थिर सरकारतर्फको पहिलो कदम हो। अब स्थिरता साङ्ख्यिकीको हिसाबले प्राप्त भएको छ, एउटा बलियो सरकार बनेको छ। अब यसलाई कसरी कायम राख्ने भन्नेतर्फ का चुनौतीहरू निर्वाह गर्नुपर्छ अहिलेको अब आउने नयाँ सरकारले। र परिवर्तन हो नेपालका हकमा, किनभने ठुला पार्टीहरू जति थिए उनीहरू क्रमशः सानो हुँदै गएको परिस्थिति र यसपालि त उनीहरूको पर्फर्मेन्स अनि धेरै कमजोर देखिएको जुन यथास्थिति छ, त्यो हेर्दाखेरि हामी देख्दछौँ कि देशले एउटा राम्रो नेतृत्व प्राप्त गर्ने परिस्थिति छ। तर त्यही हो, परिस्थिति केवल सङ्ख्याले मात्र दिँदैन, त काम कारबाही र उचित रूपमा आफूलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरोले अब भविष्य निर्धारण गर्दछ। So far so good.
यसलाई अब तपाईँले प्रसङ्ग आएपछि म दर्शकहरूलाई 3 वर्ष अगाडि कति मत परिणाम आएको थियो र अहिले कति परिणाम आयो, म पुनश्च हामीलाई त फेरि विगत धेरै स्मरण गर्दैनौँ नि। 2079 सालमा नेपाली कङ्ग्रेसले प्रत्यक्षमा 57 सिट ल्याएको थियो भने अहिले 18 सिट ल्याएको छ। त्यसै गरी तपाईँको समानुपातिकमा 32 सिट ल्याएको थियो भने अहिले 20 सिट ल्याएको छ र कुल सिट त्यति बेला 89 सिट ल्याएको थियो भने अहिले 38 सिट ल्याएको छ। समानुपातिकको जम्मा मत परिणाम पनि त्यति बेला 27,15,225 ल्याएको थियो भने अहिले 17,55,872 भनेको 10 लाख मतदाता चाहिँ घटेका छन्, जबकि नयाँ मतदाताहरू यसपालि 8देखि 10 लाख बढेका थिए। त्यसको घनत्वमा त झन् उसका मतदाता बढ्नुपर्ने थियो। त्यस्तै नेकपा एमालेको 44 जना प्रत्यक्षमा निर्वाचित भएका थिए भने अहिले 9 जना निर्वाचित भएका छन्। समानुपातिकमा 34 जना निर्वाचित हुँदा अहिले 16 जना निर्वाचित भएका छन्। कुलमा 78 जना निर्वाचित भएकोमा अहिले 25 जना। उसको मत परिणाम त्यति बेला सबभन्दा ठुलो शक्ति थियो एमाले। एमाले 28,45,641 ल्याउँदा अहिले 14,52,758 भनेको कङ्ग्रेस चाहिँ 10 लाखले घटेको छ, एमाले चाहिँ ठ्याक्कै आधाले घटेको छ, 28बाट 14मा घटेको छ। त्यस्तै तात्कालीन अवस्थाको माओवादी र अहिले नेकपा बनेको माओवादीको त्यति बेला 18 सिट प्रत्यक्षमा ल्याएको थियो, अहिले 8 सिट। त्यति बेला समानुपातिकमा 14 सिट ल्याएको थियो, अहिले 9 सिट। कुल 32 सिट ल्याएकोमा अहिले 17 सिटमा झरेको छ। समानुपातिकमा 11,75,668 ल्याएको माओवादी अहिले 9 लाख 8,09,500, यो तुलनात्मक रूपमा अलिक कम घटेको, 3 लाख घटेको छ माओवादीको। तर त्यसमा नेपाली अरू पार्टीहरू पनि जोडिएका छन्, माधव नेपालीहरूको पार्टी पनि। त्यसबाहेक अब श्रम संस्कृति पार्टी त्यति बेला थिएन, अब अहिले छ। उसले श्रम संस्कृति पार्टीले 3,85,885 ल्याएको छ। प्रत्यक्षमा 3, समानुपातिकमा 4, जम्मा 7 सिट ल्याएको छ। राप्रपा त्यति बेला 7 सिट जितेको थियो प्रत्यक्षमा, अहिले 1 सिट मात्रै जितेको छ। 6 सिट समानुपातिकमा पाएको थियो भने अहिले 4 सिट पाउने भएको छ। जम्मा 13 सिट थियो भने अहिले 5 सिटमा खुम्चिएको छ। उसले समानुपातिकमा 5,88,849 ल्याइरहँदा अहिले 3,30,268 ल्याएको छ।
र सबैभन्दा ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला प्रत्यक्षमा 8 सिट जितेको थियो भने अहिले 125 सिट जितेको छ र समानुपातिकमा त्यति बेला 13 सिट ल्याएको थियो भने अहिले 57 सिट ल्याएको छ। कुल त्यति बेला 21 सिट भइरहँदा अहिले 182 सिट प्राप्त गरेको छ र समानुपातिकमा 11,30,344 ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहासमै पहिलोपटक 50 लाख मत कटाएको छ र 51,57,130।
हो, एकदमै ठुलो मतमतान्तर एउटा हामी देख्दछौँ, उथलपुथल हो यो, उथलपुथल पनि हो।
उथलपुथल,
तर फेरि यसको कमजोर एस्पेक्ट के छ भने घटेको छ, प्रशस्त घटेको छ। अब कुनै पनि पार्टी 10 गुणा घट्नु भनेको त अब के हिसाब गर्ने, त्यो त ड्रास्टिक भयो। तर त्यति हुँदा हुँदै पनि हामी के बुझ्नुपर्छ भने जसले बहुमत ल्याएको छ उसले फेरि मूल्याङ्कनका आधारमा ल्याएको चाहिँ होइन। मान्छेले विकल्प खोजिरहेको अवस्था थियो र विकल्प भनेर प्रस्तुत गर्ने र त्यसलाई स्वीकार गर्ने अर्को विकल्प चाहिँ देखेनन्। रासपा बाहेक अरूलाई कसैलाई पनि मूल्याङ्कनमै लिएको देखिँदैन। दुई चारवटा केसहरू हामीले देख्यौँ, होइन भने प्रायःजसो धेरै मान्छेले अधिकांश अवस्थामा रासपाको क्यान्डिडेटलाई अनुहारै नहेरे पनि भोट हालेको छ। अनि त्यस्ता केसहरू पनि भएको हुनाले त क्षमता कसैको उठेका क्यान्डिडेटहरूको जुन चरित्र या उनीहरूको ले देशलाई कति हदसम्म राम्रो गर्न सक्दछन् भन्ने कुराका बारेमा अनि एउटा के भनेदेखि जोडघटाउ गरेर हालेको भोट चाहिँ अधिकांश केसमा त्यस्तो होइन। त त्यो भएको हुनाले त यो स्थिरता जो सङ्ख्याले दिएको छ त्यसमा संवेदनशीलता पनि छ, किनभने विश्वास छ, तर त्यो विश्वासलाई कायम गर्ने भनेको पहिलो दिनदेखि नै हो। अब कुन रूपमा रासपाले त्यसलाई कायम राख्दछ अनि त्यो महत्त्वपूर्ण हो। र अर्कोतर्फ जुन यी पार्टीहरू छन्, परम्परागत भनौँ अहिलेलाई, त ती पार्टीहरूले पनि अब समाप्त भएका छैनन्। हामीले देख्दछौँ त्यो ड्रास्टिकल्ली साइज चाहिँ रिड्युस गरियो, तर उनीहरू अहिले पनि अन्य प्रतिद्वन्द्वीहरूभन्दा उनीहरू अगाडि नै छन्। त अनि यो स्वाट्टै हराएका को हुन् भनेर हामीले विवेचना गर्नुपर्छ। त कङ्ग्रेस भयो, एमाले भयो या जनता समाजवादीदेखि लिएर यो होइन।
उनीहरू त दृश्यमै छैनन्, किनभने राष्ट्रिय पार्टी भएनन्, प्रत्यक्षमा पनि जितेनन्।
अब हामीले सबैको हैसियत एउटै छैन, त अरूमा गएको छ।
8 लाख मत चाहिँ अरूमा गएको छ, किनभने
त यो विश्वासलाई कसरी कायम राखिन्छ, त्यो एउटा मैले भने क्षमता, अर्को चरित्रको कुरो र जुन एउटा घोषणा गरिएको छ त्यसलाई कार्यान्वयन गर्ने कटिबद्धता, यी कुराहरूले असर गर्छन् आउँदो दिनहरूमा।
जम्मा 5वटा कारण रहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुमा। पहिलो कारण पुराना राजनैतिक दल र ती पात्र मूल पात्रको प्रतिको दृश्य थकानका कारणले। दोस्रो भदौ 23 र 24 को आन्दोलन र त्यो आन्दोलन को निषेध गराउने पुराना पार्टी थिए, त्यसैले त्यसमा दानवीकरण गरिदिए मतदाताले। दोस्रो। तेस्रो कारण चाहिँ रवि लामिछाने र उहाँले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पटक पटक यो 3 वर्षमा प्रतिशोध साधियो भन्ने जनताहरूलाई पर्यो र त्यो आक्रोशको मत पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बालेन शाहको आगमन, जसले मधेसमा र युवा पुस्तामा चाहिँ परिवर्तनको हुटुटी र आजको यो मसिया हो बालेन भनेर ठाने। र पाँचौँ चाहिँ हामी पार्टी छोड्दैनौँ, यो पटक चाहिँ मत परिवर्तन गर्ने, हेरौँ यो एकखेप चाहिँ भनेर यी 5वटा कारणले। त्यसैले त मतदाताले को उम्मेदवार छ त्यो हेरेनन्, उम्मेदवार चिन्दा पनि चिनेनन्।
हो,
कतिपय ठाउँमा त ट्रोलिङ पनि भइरहेछ।
एकदमै।
धन्यवाद दिन जाँदाखेरि हामीले त बालेनलाई जिताएको थियो, तपाईँ कहाँ को आउनुभयो भनेर।
कहाँबाट आउनुभयो हो। हामीले देख्दछौँ धेरै राम्रा जुन उम्मेदवारहरू छन् उनीहरू पनि हारेका छन्। त राजनीति गरेकै उम्मेदवारहरू जस्तो नेपाली कङ्ग्रेस हो, गगन थापा आफै एउटा सक्षम उम्मेदवार हो। मलाई लाग्दथ्यो कि उहाँले जित्नुहुन्छ भनेर, यद्यपि उहाँको कन्स्टिट्युएन्सी उहाँले किन छान्नुभयो भन्ने कुरामा म त्यति कन्भिन्स थिइनँ, तर हारेको देखिन्छ। जस्तै डाक्टर शेखर कोइराला हार्नुभयो, त एमालेमा पनि धेरै राम्रा मान्छेहरू हारेका छन्। त यो त्यस्तो परिस्थिति छ। त मान्छेले कसरी लियो भने कि अब तपाईँले भनेको सबै कारण ठिक हो, र त्यसमा केही न केही वस्तुगत तथ्यहरू पनि छन् र त्यो तथ्यहरू कतिपय त मान्छेको, हाम्रो नेपालीहरू अलि इमोसनल पनि हो, मन पराउँदा एकदम गाममा अँगालो हाल्नुपर्ने, अनि त्यसपछि अलिकति क्रिटिकल भयो भने अनि त्यसपछि छोइछिटो गर्नुपर्ने, त त्यस्तो किसिमको दृष्टिकोणहरू यहाँ छ। तर मोरलेस मान्छेले धेरै मूल्याङ्कन गरेको छैन र अब चाहिँ मूल्याङ्कन गर्छन्, पहिलो दिनदेखि नै गर्छन्। अहिले जस्तो भनौँ हरेक मान्छेले मोनिटर गरिरहेको छ, अब के हुन्छ, अब के हुन्छ, र यो अब के हुन्छ भन्ने जुन मान्छेको प्रतीक्षा छ हो, त्यसलाई अब हुने क्रियाकलापहरूले चाहिँ साँच्चीकै त्यो मान्छेको तिर्खा मेटाउन सक्नु पर्यो, चाहना मिट गर्न सक्नु पर्यो, अनि त्यस्तो हुन्छ भन्ने कुरो एउटा प्रश्न हो। र अहिलेको नेतृत्व राजनीतिक रूपमा बलियो छ, तर वैधताका आधारहरू राजनीति मात्र हुँदैन, सङ्ख्या मात्र हुँदैन। अब परीक्षण त अब सुरु भएको छ, हिजो त अनुहार नै हेरेको छैन र त्यस हुनाले अबको चुनौतीलाई निर्वाह गर्ने चाहिँ मैले एकदमै ठुलो चुनौती देख्दछु।
अब कानुनी र प्राविधिक कुरातिर जाउँ। निर्वाचन आयोगले मत परिणाम सूचीसहित सच्याएर समानुपातिक सहित पूर्ण विवरण राष्ट्रपतिलाई चैत 5 गते बुझाउँछु भनेर भनेको छ। 5 गते बुझाएपछि सम्भवतः राष्ट्रपतिज्यूले संविधानको धारा 76(1) अनुसार बहुमतको सरकार बन्ने प्रावधान भएका कारणले उहाँले त्यसै दिनै सायद आह्वान गर्नुहोला कि के हुन्छ?
हो, त्यो अब हाम्रो प्रणाली चाहिँ के हो भने ठुलो पार्टीले पनि यो के भन्छ दुई तिहाईकै पार्टी भए पनि पार्टीभित्र पार्टीको नेता को हो, संसदीय दलको नेता भन्ने कुरो जितेका मान्छेहरूले अनि निर्वाचन गर्नुपर्छ। त्यो भन्नुको तात्पर्य के भने संसदीय दलको नयाँ, पहिलेको संसदीय दल काम लागेन, अब नयाँ संसदीय दलको चाहिँ गठन हुनु पर्यो र उसले आफ्नो नेता चयन गर्नु पर्यो। त्यो नेता नै राष्ट्रपतिका लागि प्रधानमन्त्री बन्ने नेता हो। त्यहाँनिर एउटा संसदीय परिपाटी चाहिँ त्यो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ उहाँहरूको विधानमा कस्तो प्रावधान रहेछ भने निर्वाचनभन्दा अगाडि नै संसदीय दलको उम्मेदवार तोकेर जाने, उम्मेदवारका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका देशभरिका कार्यकर्ताले मतदान गर्ने र जसले बहुमत अथवा 50% कटाउँछ ऊ चाहिँ संसदीय दलको भावी नेता हुने भनेको थियो। अब त्यसलाई चाहिँ मैले प्राविधिक रूपमै
अब त्यो विधान बनाउँदाखेरि अब उहाँहरूले चाहिँ नेतृत्वको एउटा स्थिरता होस् र नेतालाई पहिले नै डिक्लेयर गरेर जाउँ भनेर जुन दृष्टिकोण बनाउनु भयो एकदम राम्रो हो।
राम्रो पनि हो, तर प्राविधिक रूपमा गल्ती पनि हो।
तर
उसैले फेरि निर्वाचनमा जित्छ कि जित्दैन के टुङ्गो?
हो, तर अब यत्रो ठुलो स्विपिङ एउटा पब्लिकको प्रेसर छ, गलत होला भन्न खोजेको होइन, तर संसदीय दल भनेको आज निर्वाचित भएर आएका जुन नवनिर्वाचित सदस्यहरू छन् उनीहरूको दल हो। त्यस हुनाले त्यो उनीहरूको अधिकार हो। त संविधान अनुसार हामीले अब यो धेरै इलेबोरेट चाहिँ एरेन्जमेन्ट लेखिएको छैन, तर संवैधानिक परिपाटी एउटा संसदीय व्यवस्थामा त्यस्तो हुन्छ। त जतिसुकै सानो दल किन नहोस्, त उसले चाहिँ अब के भने हाम्रो पद्धति अनुसार मलाई लाग्छ 3 जनाभन्दा बढी कति छ हेर्नुपर्छ मैले पनि, त भन्दा बढी यदि सदस्यहरू छन् भने संसदीय दल गठन हुनुपर्दछ। अनि संसदीय दल गठन भएर उसले पुरानो निर्णयलाई कायम हुन सक्दछ, जस्तो संसदीय दल गठन गर्ने र पार्टीको मिति यतिको
हाम्रोमा अहिलेको परिवर्तित परिस्थितिमा चाहिँ यसो भनेको छ, राष्ट्रिय दल हुनेले संसदीय दल गठन गर्न पाउँछन्, प्रमुख सचेतक पाउँछन्, सचेतक पाउँछन्, सुविधा पाउँछन्, अरू नहुनेले त सदस्यको वैधानिकतै छैन।
पाउँछन्। हो, हाम्रोमा चाहिँ अलिकति नहुनेलाई पनि बस्ने ठाउँ भएन भन्दाखेरि यो संविधान सभा सरी यो व्यवस्थापिका संसद सचिवालय नाउँ पनि कति चेन्ज भइसक्यो, संसद सचिवालयले त्यो चाहिँ अफिसको व्यवस्था गरिदिएको छ, यद्यपि गर्ने बाध्यता छैन, त त्यो व्यवस्थापन हाम्रो अलिक पोजिटिभ साइडमै छ।
उदार छौँ हामी।
त त्यो अनुसार गर्न चाहिँ गर्नुपर्छ र ठुलो पार्टीले कम्तीमा पनि यत्रो बहुमत ल्याएको पार्टीले हामी एक्जाम्पलरी हौँ, त हामीमा जिते पनि दम्ब छैन, कानुनका प्रक्रियाहरू हामी एस्टाब्लिस गरेर जान्छौँ भनेरै गर्नुपर्छ।
उहाँहरूले सर्वसम्मत गरे हुन्छ कि मतदान प्रक्रियामै जानुपर्छ?
र होइन, सर्वसम्मत गर्न सक्नुहुन्छ। मतदान त विभाजन हुँदाखेरि हो होइन, तर सर्वसम्मति गर्न सकिन्छ र सर्वसम्मति गर्दा हिजोकै निर्णयलाई उल्लेख गर्न सकिन्छ। त यस विषयमा छलफल चाहिँ गर्नु परेन, त हिजोको यस्तो निर्णय थियो त्यसलाई इन्डोर्स गर्छौँ भन्दा पनि हुन्छ।
हामीले बालेन शाहलाई अहिलेको संवैधानिक कानुन प्रावधानमा कति दिन पछाडि प्रधानमन्त्रीका रूपमा पाउँछौँ? मैले त्यो प्राविधिक समय त भनिसकेँ तपाईँलाई, चैत 5 को।
अब यस्तो त्यो त चाँडो गरिहाल्ने हो। त के भनेदेखि हामी यो जुन निर्वाचन आयोगले प्रतिवेदन दिइसकेपछि सबैको हैसियत थाहा हुन्छ राजनैतिक दलहरूको। अब जसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हो उसले चाहिँ आफ्नो दलीय हैसियत, संसदीय दलको हैसियत देखाउने तुरुन्तै गर्ने हो। त्यो त धेरै टाइमको कुरै छैन त्यसमा।
निर्वाचन आयोगले त्यो दिन सार्वजनिक सूची पठाइसके पछाडि औपचारिक रूपमा हाम्रो देशको राष्ट्रपतिले त्यो कुरा थाहा पाएको भन्ने मानिन्छ र उहाँले तुरुन्तै आह्वान गर्नुहुन्छ। आह्वान गर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको बहुमतबाट तोकिएको उम्मेदवार भनेर उसले पठाउँछ। 6 गतेलाई शपथ ग्रहण गराए भइहाल्यो।
गराउन सकिन्छ। त्यसलाई त केही छ, हामी त यो धेरै ढिलो ढालो र खास गरी समानुपातिक को कारणले गर्दा अलिकति प्राविधिक छ नि त्यसको चाहिँ भोट काउन्ट गर्ने प्रक्रिया, त्यसले गर्दाखेरि अनि टाइम लाग्ने हो, नभए त गर्ने भएन। त म्यान्डेट त ताततातै चाहिँ स्वीकार गर्ने हो। अब हामी कहाँ चाहिँ कस्तो भइदियो भने कि जनताले दिएको चाहिँ म्यान्डेट एक किसिमको छ, राष्ट्रपति कार्यालयमा गएपछि हैसियत परिवर्तन गरिदिने। किनभने राष्ट्रपतिले जो मान्छे म प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर दाबी गर्न आउँछन् उसलाई चाहिँ पहिले संसदीय दलको चाहिँ नेता त कायम हौ, त्यसपछि अनि म कहाँ भेट्न आऊ भनेर भन्ने प्रचलन पनि रहेन। त तपाईँलाई म सम्झना दिलाउँछु, हो लास्ट टाइम पनि केपी ओली हो उहाँ जित्नुभयो, तर संसदीय दलको मिटिङ डाक्नुभन्दा पहिले प्रधानमन्त्री हुन पुग्नुभयो होइन।
74को
अब हाम्रो सल्लाहकारहरूले सल्लाह दिनु पर्थ्यो, राजनीति गर्ने सबै मान्छेलाई सबै कुरो त थाहा हुँदैन, प्राविधिक पक्षहरू भनिदिनु पर्थ्यो, तरिका चाहिँ यो हो भनेर। अनि हामी कहाँ चाहिँ चलन कस्तो चल्यो भने कि संविधानमा लेखिएका कुराहरू जति छन् संविधान भनेको त्यति हो। अब त्यसका सिद्धान्तहरू, प्रक्रियाहरू जुन चाहिँ सयौँ वर्षदेखि स्थापित मान्यताहरू छन्, जो सबै चाहिँ यो संसदीय मुलुकहरूमा प्रयोगमा छन्, हामी कहाँ पनि ती त्यतिकै महत्त्वपूर्ण छन् भनेर नसोचिदिएको कारणले गर्दा अनि संविधान तमसुक हुन गयो। तमसुक भनेको
त्यो गल्ती सायद रासोपाले गर्दैन, किनभने प्राविधिक कुरा हो, त्यो एक दिन ढिलो गर्दा के बिग्रिन्छ र?
केही बिग्रिँदैन, केही बिग्रिँदैन। र फेरि त्यो भनेको जनमतकै चाहिँ सम्मान हो नि त, कि हामी केवल प्रक्रियारत छौँ र प्रक्रियाले नै प्रजातन्त्रलाई
सम्मान हो। विधिसम्मत, प्रक्रियासम्मत, संविधानसम्मत के गर्दा हुन्छ अरू भन्नु त?
अब त्यही नै हो, त्यति गरेपछि पुग्यो। र यदि एउटा हाइपोथेटिकल केस, अहिले रासपा ठुलो पार्टी मात्र भएर यदि दुई तिहाई या सो सरहको क्षमता नभएको भए पनि अनि बनाउने राष्ट्रपतिले महत्त्व दिने भनेको लार्जेस्ट पार्टीलाई नै हो। त के हो भने हस्ताक्षर लिएर आऊ, म मान्छे भेट्छु, 4 दिन चाहिँ ड्रामा गर्छु, 4जना मान्छे यो भिडभाड लगाएर क्यामेरा लगाएर अनि त्यसरी गर्ने होइन। जनमत कहिले झुठो हुँदैन, निर्वाचन कहिले झुठो हुँदैन र जुन परिणाम आएको छ त्यो परिणामले तपाईँको क्षमता के हो, मेरो क्षमता के हो देखाइदिएको छ। ठिकै छ, सबैभन्दा एउटा मेजोरिटी पार्टी छैन, तर नेक्स्ट टु the majority कुन छ त होइन? लार्जेस्ट पार्टी भन्छौँ हामी, त्यो कुन छ उसलाई भन्ने हो। सबैभन्दा ठुलो त तपाईँ हुनुहुँदो रहेछ, तपाईँकै नेतृत्वमा चुनाव चाहिँ हारेकै हो, तपाईँ सानो भएकै हो, के हो तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ कि तपाईँ ब्याक बेन्चर भएर सरकार बनाउँदिन नैतिक आधारमा अरूलाई पालो दिन्छु भन्नुहुन्छ भनेर सोध्नुपर्छ।
त्यो अरू अरू अवस्थाको कुरा
तर हो, तर दोस्रोले नपाइकन तेस्रोलाई दिने, तेस्रो त्यसरी सोचिँदैन।
हाम्रो त्यही गल्ती भयो नि त।
हो हाम्रो गल्ती। अनि राष्ट्रपतिलाई पनि लाग्यो म त किङ मेकर पो रहेछु, जसलाई पनि प्रधानमन्त्री बनाउन सक्ने रहेछु। अनि यो जनताको जो मान्छे तेस्रो चौथो पार्टीको हैसियत छ उसले प्रधानमन्त्रीको दाबी गर्न पाउँछ त? प्रजातन्त्र त्यस्तो हुन्छ? त्यति कुरूप अनुहार कुनै प्रजातन्त्रको पनि हुनु हुँदैन। त हुनु पर्यो हो, म प्रधानमन्त्री नै बन्ने दाबी त वास्तवमा थिएन, तर अब सहयोग लिएर म लार्जेस्ट पार्टीका रूपमा प्रधानमन्त्रीको दाबी गर्दछु भन्नुपर्ने थियो। यो कुरो पहिले पनि छलफल गरेको हो, तर हामी कहाँ त्यो के छ भने राजनीतिको प्रेसर यति बढी छ राष्ट्रपतिलाई कि उहाँको सरकार निर्माण गर्दाखेरि जुन एउटा व्यावसायिक स्वतन्त्रता चाहिन्छ त्यो निर्वाह गर्न नसकेको परिस्थिति। त अहिले त अब धारा 76(1) अन्तर्गत त राष्ट्रपतिको कुनै तजबिजको कुरै छैन, हैन? सबै कुरो उहाँले खालि प्रक्रिया सम्पन्न गर्ने मात्र हो। तर त्यसलाई पनि ढिलो गर्नु हुँदैन। मलाई लाग्छ सरकार निर्माणमा म्यान्डेट जनताले निर्धारण गर्ने हो। अब म चाहिँ लार्जेस्ट पार्टीको नेता हुँ, संसदीय दलको, प्रधानमन्त्रीमा दाबी गर्दछु भने अब हस्ताक्षर लिएर आउनुहोस् भनेर भन्ने पनि होइन। के भन्ने हो भने तपाईँलाई मैले प्रधानमन्त्रीको नियुक्ति गरेँ, एक महिनाभित्र तपाईँ चाहिँ विश्वासको मत लिनुहोस्। त अहिले त परेन।
अहिले त त्यो पनि परेन। अहिले त विश्वासको मत पनि लिनु परेन, 2 वर्षभित्रमा पार्टी नफुट्ने भन्ने के अरे सरकार नफुट्ने भन्ने प्रावधान पनि परेन।
हो, अब सरकार के अरे पार्टी आफै विभिन्न एउटा भनौँ कुनै प्राविधिक कारणले केही भएमा बाहेक त सरकार त सुरक्षित छ, किनभने अङ्कगणित पनि फेभरमा छ र संविधान पनि फेभरमा छ। त संविधानमा हाम्रो चाहिँ डर के हो भने कि बलियो एउटा सरकारले जहिले पनि एउटा संविधानको सीमामा बस्नुपर्छ। बल छ, प्रतिपक्ष कमजोर छ भनेर चाहिने भन्दा बढीको अब चाहिँ हैसियत प्रयोग गर्नु हुँदैन। त संविधान चाहिएकै सत्ता र शक्तिलाई सीमित गर्नका लागि हो, त्यसलाई एउटा अङ्कुशमा राख्नका लागि हो। त त्यो कुरालाई बुझेर अगाडि बढ्नुपर्छ।
यो पटकको संसदमा मैले अङ्कगणित निकालिरहेको थिएँ, 90% नयाँ अनुहार रहेछन्, 10% मात्रै पुराना, त्यो पनि पुरानामा धेरै त रासोपाकै छन्, अरू पार्टीको त नगण्य छन्। यो 90%को नयाँको अनुहार देखिने संसद र ती संसदबाट चुनिने मन्त्री अथवा मन्त्रालय सरकार कस्तो हुनुपर्छ त्यसको अनुहार?
अब मलाई लाग्दछ अहिले त जस्तो हामी सुन्दैछौँ कि एउटा कुरा त यहाँ चर्चा पनि भइरहेको छ सरकार निर्माण गर्ने कुरामा बाहिरबाट एउटा एक्सपर्ट चाहिँ गभर्मेन्ट बनाउन सकिने आधारहरू कति छन् भनेर।
यही विषयमा तपाईँले हिजो मात्रै लेख्नुभएको एउटा सार्वजनिक टिप्पणी छ, संसदीय व्यवस्थामा मन्त्रीहरू सामान्यतया संसदबाट नै नियुक्त गरिन्छन्, किनकि सरकार संसदप्रति उत्तरदायी हुन्छ।
त
मन्त्री बन्ने व्यक्ति पनि प्रणालीगत रूपमा जनताको प्रतिनिधि हुनु उपयुक्त मानिन्छ। तत्कालका लागि बाहिरबाट गरिने नियुक्ति केवल 6 महिनाको खाँचो टार्ने मात्रै हो। बित्थामा सबै मन्त्री सधैँका लागि बाहिरबाटै ल्याउनेतर्फ सोच्नुको अर्थ छैन।
हो, किनभने हाम्रो प्रणाली नै त्यस्तै छ। त हामीले इनोभेसन गर्न खोजे पनि हाम्रो प्रणालीले हाम्रो हात बाँधिदिन्छ। हामी कहाँ मात्र होइन, कम्तीमा पनि अङ्ग्रेजी भाषी सबै तपाईँको संसदीय प्रणालीहरूमा यही सिस्टम हो। अब हामीले चाहिँ हिन्दुस्तानको संविधान अनुसार त्यहाँको जुन एउटा परिपाटी छ त्यसअनुसार संविधानमै प्रष्ट रूपमा के लेखिदियौँ भने 6 महिनाका लागि चाहिँ बाहिरबाट पनि कुनै विज्ञलाई या एबिसिडी कसैलाई मन्त्री बनाउन सकिन्छ भनेर। त
त्यस्तो भर्खरै अभ्यास भयो नि, गोविन्द बन्दी बन्नुभयो नि।
हो, बन्नुभयो। तर अब 6 महिनापछि के भन्दाखेरि त्यसको अनि कम्प्लिकेसन छ। कम्प्लिकेसन के छ भने हाम्रो सरकार संसदीय सरकार संसदसँग जोडिएको छ, संसदबाटै आउँछन्, संसदकै नियन्त्रणमा बस्छन्, संसदप्रति नै जवाबदेही हुन्छन्, संसदकै समितिहरूमा उपस्थित भएर काम गर्दछन्, जवाबदेहिता मेन्टेन गर्छन् र जब चाहिँ आफ्नो विश्वास गुमाउँछन् त्यही संसदमा फर्किन्छन्। संसदले फेरि अब ओभरअल गर्छ, नयाँ नेता खोज्छ, नयाँ मान्छेलाई जिम्मेवारी दिन्छ। त हाम्रो त्यो परिपाटी को इन्हेरेन्ट नेचर भएको हुनाले अनि सबैतिर यही व्यवस्था हो।
सायद यसको चर्चा किन भयो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा त्यस्तो प्रावधान गरेको छ।
हो त त्यही हो। उहाँहरूले के हो भने अब विधान लेख्ने बेलामा उहाँले एक्सपर्टिज पाउनु भएन, त्यो गर्न सक्नुहुन्छ जुन दिन हाम्रो संसदीय पद्धतिको स्वरूपलाई हामीले परिवर्तन गऱ्यौँ संशोधनबाट, संविधानको तेस्रो संशोधन ल्याएर भने त्यो हुन सक्दछ। तर त्यो गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो पनि अध्ययनको विषय हो। त हामी अहिले भने
उहाँहरूले सायद अमेरिकी मोडललाई अनुसरण गर्न खोज्नुभयो होला, तर अब हाम्रो संसदको ढाँचै अमेरिकी मोडलको छैन, निर्वाचन पद्धति छैन, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा मात्रै त्यो कुरा लागू हुनु
छैन, तर जस्तो हो प्राय त्यही हो हैन, प्राय त्यही हो। तर होइन, हामी प्रयोग गर्छौँ, अन्य संसदीय व्यवस्थामा छैन, हामी प्रयोग गर्छौँ भनेर यदि संविधान संशोधन गर्ने हो भने अनि यो प्रयोग गर्न सकिएला। तर हामीले बुझ्नुपर्छ कि हाम्रो जुन संसदीय प्रारूप छ त्यो प्रारूप अन्तर्गत त्यो व्यवस्था कति टिकाउ हुन्छ, त नहुन पनि सक्दछ।
अझ रोचक कुरा त के छ भने नि, तपाईँ संसदभन्दा बाहिरको विज्ञलाई चाहिँ मन्त्री बनाउने भनेपछि प्रधानमन्त्री चाहिँ के त? प्रधानमन्त्री त फेरि संसदबाट चुनिया हुन्छ त।
हो, हाम्रो त झन् प्रतिनिधि सभाकै सदस्य हुनुपर्दछ।
अनि
त अब उहाँहरूले ल्याएको सिस्टम अनुसार कि पहिलेदेखि डिक्लेयर गरिदिनु भयो, प्रधानमन्त्री नियुक्तिमा चलखेल नहोस्, जनताले भोट दिन सजिलो परोस् भनेर यो प्रक्रियामा गएको एकदमै राम्रो हो। त हामी अस्थिरताको एउटा हो त्यो पृष्ठभूमिमा यो निर्वाचनमा गएको हुनाले त्यसबाट देशलाई त राम्रै भयो।
दुस्तग्रह
तर अब के हुन्छ भनेदेखि हामी क्यान्डिडेट दिँदाखेरि कसरी एक्सपर्ट मान्छेलाई संसदभित्रको सरकारमा ल्याउने त्यतापट्टि जाउँ न। त्यो अहिले हेर्नुहोस् 40-50 जना त एकदमै राम्रा मान्छेहरू हाउसमा छन्। कतिपय हामीले देख्दछौँ, कतिपय नेतृत्व राजनैतिक होइन तर व्यावसायिक क्षेत्रमा राम्रो गरेका मान्छेहरू छन्, उनीहरूको
रासोपाबाट जित्ने 182 नै त भन्न सकिँदैन, तर 50 जनाभन्दा बढी त त्यहाँ 101 चिकित्सक छन्, 101 कूटनीतिज्ञ बन्न लायक मान्छे छन्, परराष्ट्र मामलाका जानकार छन्, विद्यावारिधि गरेका मात्रै तपाईँको 10-11 जनाभन्दा बढी छन्, इन्जिनियरहरू छन्,
हो त्यो हो। फेरि हाम्रो पद्धतिमा हरेक मन्त्रीले आफ्नो टेक्निकल एडभाइजरहरू राख्न पाउँछ, ऊ त राज्य मन्त्री सरहको हुन्छ होइन। त हाम्रो पद्धतिमा प्रधानमन्त्रीले पनि विज्ञतम सल्लाहकारहरू नियुक्त गर्न सक्नुहुन्छ आफ्ना लागि।
47 जनासम्म सल्लाहकार राख्न सकिने प्रावधान छ।
त्यही प्रधानमन्त्रीको सिको गरेर राष्ट्रपतिले पनि राख्न खोज्नु भएको छ। हाम्रो समस्या के हो भने त्यो सल्लाहकार राख्दाखेरि क्षमता हेरिएको छैन, त्यो कसरी राजनैतिक रूपमा रिवार्ड दिने आफ्ना मान्छेलाई भनेर सोचियो, त त्यस हुनाले बिग्रिएको हो। नभए हामी राजनैतिक पुँजी भएको सरकार तर राम्रा सल्लाहकारबाट चाहिँ सहयोग लिने सरकार चाहिँ हामीले पाउन सकेनौँ। त्यो कारणले गर्दा अप्ठ्यारो भएको। अब यसलाई प्रयोग गर्दा 6 महिनामा जान्छ कति, जस्तो भनौँ जस्तो बेलायतमा पनि या क्यानाडा या अस्ट्रेलिया जस्ता देशमा पनि तपाईँ कोही मान्छेलाई बाहिरबाट ल्याएर मन्त्री बनाउन सक्नुहुन्छ। तर त्यो गरियो भने आम मान्छेले के बुझ्दछ भने अब चाँडै नै कसैले राजीनामा गर्छ, चाँडै नै कहीँ बाई इलेक्सन हुन्छ र गभर्मेन्टको त्यो निष्ठाको कारणले गर्दा सम्भवतः जितेर पनि आउँछ भन्ने त त्यस्तो प्रचलन छ। तर अब हामी केवल 6 महिनाका लागि मात्रै ल्याउने र दीर्घकालमा एस्योर गर्न सकिँदैन भने संसदले पनि फाइदा पाएन, त्यो व्यक्तिलाई पनि के भयो भने जुन सुरु गरेको प्रक्रिया छ उसले पुरा गर्न सक्दैन।
यो धेरैलाई जिज्ञासा भएको सोसल मिडियामा नक्कली बालेनले लेखेको स्टाटस भनेर ट्रोल भएका कारणले सोधेको, यो किन पनि सम्भव छैन भने एक त हाम्रो विद्यमान संविधानले संसदभन्दा बाहिरको मन्त्री चिन्दैन, दोस्रो हामीले संशोधन गरेर यो संसदीय पद्धति नै रूपान्तरण गरेर प्रत्यक्ष कार्यकारी गरियो भने त्यस्तो अवस्थामा त्यो सम्भव हुन्छ।
हो
तेस्रो अवस्थामा ल रासोपाले विधानमा छ नि त त्यसलाई गरौँ, जान्नेलाई छान्ने भनिएको छ, त्यसैले यी विधि विधान बनाउने हुन्, बाहिरका मन्त्री ल्याउँछु भनेर भन्ने हो भने पनि उसँग राष्ट्रिय सभामा त के प्रतिनिधि सभामा पनि 2 जना कम भयो, यो संविधान संशोधन गर्ने उसको म्यान्डेट छैन।
हो
त्यसैले यो अप्ठ्यारो मात्रै होइन, असम्भव छ।
हो, त्यो मलाई लाग्दछ असम्भव जस्तै नै छ। अब एक दुईजना चारजना मान्छे ल्याएर सुरुको अवधिमा रमिता गर्नुभन्दा राम्रो के हुन्छ भने बेस्ट ट्यालेन्टहरू जो छन् हाउसभित्र उनीहरूलाई चाहिँ प्रयोग गर्नुहोस् र उनीहरूलाई यति चाहिँ के गर्न सक्नुहुन्छ भने प्रधानमन्त्रीले कि तपाईँहरू देशमा उपलब्ध राम्रा विज्ञहरूलाई हायर गर्नुहोस्, उसलाई सल्लाहकार राख्नुहोस्, तर त्यो गर्नुभन्दा पहिले म क्वालिटी कन्ट्रोल चाहिँ गर्छु, म यो हिजो जे भयो त्यो चाहिँ हुन दिन्न भनेर भन्न सक्नुहुन्छ। अब संसदीय व्यवस्थामा पावर प्रयोग गर्ने भनेको मूलत प्रधानमन्त्री र प्रधानमन्त्रीको नीति अनुसार हो। त्यस हुनाले उहाँले त्यो कठोर शर्त राख्न सक्नुहुन्छ र विज्ञ सरकार पनि निर्माण हुन सक्दछ, तर यो विधिबाट।
हाम्रो 46 पछि अथवा 48 पछिको विकृति नै के हो भने नयाँ मान्छे आयो भने सामान्यतया त जुनसुकै कुरामा पनि तपाईँ शाखा अधिकृत एकैचोटि सचिव त हुँदैन नि त, त्यसको त तहगत बढुवा हुन्छ नि त। त्यसै गरी तपाईँको लेक्चरर पनि त सिधै प्राध्यापक हुँदैन।
हुँदैन,
त्यस्तै यो मन्त्रीमा पनि सायद संसारभरि नै पनि त सहायक मन्त्री, राज्य मन्त्री, मन्त्री हुँदै त्यसको पोर्टफोलियो बनाइएको होला नि त। अब अहिले 90 जनाभन्दा बढी आउँदा सबैलाई क्याबिनेट मन्त्री नै दिनुपर्छ, किनभने यो त अनुभव पनि त होला,
पर्दैन, पर्दैन एकदम। अब संविधानको सीमा भनेको 25 जना हो हैन, तर मलाई लाग्दछ हामी कहाँ मन्त्रीहरू धेरै राखिएका छन्। जति मन्त्रीहरू धेरै हुन्छन् प्रधानमन्त्रीको नियन्त्रण तपाईको त्यति खुकुलो हुँदै जान्छ।
यति खुकुलो हुन्छ।
र एकातिर त्यो दोस्रो स्रोत र साधनको कुरो पनि आयो त मन्त्रीहरू सिनियर मिनिस्टर त एकदमै थोरै राखे हुन्छ, अनि त्यसपछि बाँकी चाहिँ तपाईँ राज्य मन्त्रीहरू राख्न सक्नुहुन्छ, सहायक मन्त्रीहरू राख्न सक्नुहुन्छ।
राजा महेन्द्रले अभ्यास गर्नुहुन्थ्यो नि
र हामी कहाँ के हो भने जो जति सङ्कट पार्ने क्षमता छ त्यति ठुलो पोर्टफोलियो पाउने क्षमता स्वीकार गरिएको छ। त्यो होइन, अहिलेको सरकारलाई त्यो समस्या छैन। उसले चाहिँ नयाँ, सबै नयाँ छन्, तपाईँ सुरु गर्न सक्दछ उमेर, अनुभव र गरेका कामहरूको आधारमा। अनि असिस्टेन्ट मिनिस्टर, स्टेट मिनिस्टर र 7-8 वटा 10 वटा तपाईँको जुन हाम्रो कोर एरियाको क्याबिनेट मिनिस्टर राख्न सकिन्छ।
क्याबिनेट मिनिस्टर।
त त्यसको अर्थ के हो भने जुन क्याबिनेट मिटिङ हुन्छ त्यो क्याबिनेट मिटिङमा राज्य मन्त्री र सहायक मन्त्रीले भाग लिँदैनन्, त उनीहरू बाहिरबाट सहयोग गर्दछन्।
राज्य मन्त्रीको यस्तो होला, राज्य मन्त्रीको उसँग फुल अथोरिटी मन्त्री त्यहाँ भयो भने चाहिँ ऊ सहभागी हुँदैन, उसको राज्य मन्त्रीकोमा सायद फुल मन्त्री छैन भने ऊ सहभागी हुन पाउँछ, सहायक चाहिँ पाउँदैन।
हो, एक्ज्याक्टली छ। र प्रधानमन्त्रीले तपाईँको चाहिँ जसलाई पनि आमन्त्रण गर्न सक्ने अधिकार त भयो नै, तर क्याबिनेट भनेको जहिले पनि सिनियर मिनिस्टरकै चाहिँ प्लेटफर्म हो र प्रधानमन्त्रीले आफ्नो कोर मान्छेहरू राखेर निर्णय गर्न सक्नुहुन्छ। त त्यो प्रधानमन्त्रीको ओपिनियन कसरी सेपअप गर्ने भनेर ती कोर मान्छेहरूले गर्दछन्। निर्णय भइसकेपछि प्रधानमन्त्रीले के अरे छलफल भइसकेपछि प्रधानमन्त्रीले जे भन्यो त्यही नै हो निर्णय क्याबिनेटको। त क्याबिनेटमा प्रधानमन्त्रीको विरुद्धमा कुनै पनि मिनट लेखिँदैन र प्रधानमन्त्री लगायत कसैले पनि त्यहाँ सही गर्ने प्रचलन हुँदैन। त्यो क्याबिनेट सेक्रेटरीले गर्छन् र हो त त्यो भनेको मुख्य सचिव हो, त मुख्य सचिवले गर्ने हो र त्यसपछि त्यसलाई रेकर्डमा पठाउने हो त्यो सबै ठाउँमा।
मुख्य सचिव। कुनै पनि दलमा हामीले जहिले पनि खोज्थ्यौँ दुई तिहाई हुनुपर्छ भनेर भन्थ्यौँ अथवा बहुमत भन्थ्यौँ। बहुमत नआउनु नै सबभन्दा ठुलो समस्या भन्थ्यौँ। बिचमा बहुमत त आए तर पार्टीभित्रकै सकसले अप्ठ्यारो भयो। जुन जति ठुलो पार्टी हुन्छ त्यो त्यति नै स्वेच्छाचारी, त्यति नै निरङ्कुश हुने खतरा पनि हुन्छ, किनभने यो दुईजना मात्रै नपुगेको त हो, त्यसमा पनि स्वतन्त्र महावीर पुन्जी उहाँहरूकै मत दिएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार नउठाएका कारणले पनि हो। र यो एउटा यस्तो सन्तुलन छ जहाँ जुनसुकै बेला दुई तिहाई पुग्न सक्छ।
सक्छ। मलाई लाग्दछ अहिले जुन अब के भनेदेखि मानव दोस्रो तेस्रो लाई चौथोलाई छोडिदिनु भयो भने पनि बाँकी मार्जिनमा भएका पार्टीहरूको सहयोग लिए पनि यो 2/3 चाहिँ रिक्वायरमेन्ट पुरा हुन्छ। त सहयोग कार्यगत पनि हुन सक्दछ हैन। अब सम्भवतः भरे जब सरकार निर्माण हुन्छ अनि नयाँ पार्टीहरूले आफ्नो एउटा प्रतिबद्धताको स्तर के हो त्यो उल्लेख गर्न सक्दछन्, हैन? त्यो एउटा सम्भावना त जहिले पनि हुन्छ। दुई तिहाई हुन सक्दछ र चाहिएको बेलामा इस्यु बेस्ड पनि हुन सक्दछ। त त्यसो हुनाले सरकार त बलियो छ, बलको समस्या छैन। त्यो बललाई नियन्त्रित प्रयोग र रिजनेबल हुने कुरो चाहिँ अब त्यो जहिले पनि एउटा चुनौती हुन सक्दछ।
हामीले सरसर्ती हेर्दाखेरि यो सरकारमा अथवा यो संसदलाई जुनसुकै बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएर सघाइदिन सक्ने, दुई तिहाई पुर्याइदिन सक्ने भनेको पुष्पकमल दाहाल, किनभने उहाँले मै हुँ अभिभावक भनेर भनिसक्नु भएको छ, जेन्जीको असली आफूलाई अभिभावक भनेर ठान्नु भएको छ।
तर नयाँले स्वीकार गर्नु पर्यो नि त। मलाई चाहिँ के लाग्छ भने सम्भवतः उहाँहरूले अरूको सहयोग लिनु होला, तर काङ्ग्रेस, एमाले र माओवादी को सहयोग नमाग्नु होला अहिलेलाई।
श्रम संस्कृति पार्टीको माग्न सक्नु होला।
त्यो हुन सक्दछ, इभन राप्रपाको हुन सक्दछ पुरानोमा, या चाहिँ अरू छिटफुटहरू हुन सक्दछन्। तर पुरानो भन्दा उहाँहरूको दर्शनमा, दर्शनशास्त्रमा पुरानो भनेको यो जुन रुलिङ पार्टीहरू थिए यो विगतका, तिनीहरू नै हुन्। त जसले चाहिँ एउटा मेजर इम्प्रिन्ट छोडेको छ अहिले नेपालको परिस्थितिमा, जो चाहिँ मूल रूपमा जिम्मेवार छन् भनेर अब त्यही हिसाबले सोचेको जस्तो लाग्दछ।
मैले सङ्केत गर्न खोजेको संविधान संशोधन लगायतको विषय त होइन, त्यता उहाँले चलाउनु पनि हुन्न, चलाउनु पनि हुँदैन, किनभने उहाँलाई त्यो म्यान्डेट दिए पनि होइन, राष्ट्रिय सभाका कारणले त्यो नचाहिँदो झेउलोतिर पर्छ।
भनिराखेकै पनि छन्।
तर उहाँहरूको पार्टी सभापतिलाई विभिन्न मुद्दाहरू लागेका छन्, ती मुद्दाको उन्मुक्तिका लागि पनि अदालती प्रक्रियाबाट बिस्तारै निरूपण हुँदै जाला। त्यति मात्रै होइन, अरू थुप्रै त्यस्ता विषयहरू आउन सक्छन् जो अदालतका विषय पर्न सक्छन्। त्यति बेला उहाँहरूसँग दुई तिहाई भयो भने त महाअभियोग लगाउन सक्ने उहाँहरूसँग शक्ति हुन्छ।
हो,
त्यसैले त्यसको उल्झनलाई टार्न भयो भने पनि त्यसले कतिको दबावमा हुन्छ न्यायपालिका?
न्यायपालिका यस्तो छ, अहिलेको जुन चेन्ज छ त्यो देख्ने बित्तिकै धेरै मान्छे सतर्क भइसक्यो होलान्। अब तपाईँको आफ्नो संवैधानिक अङ्गबाट या स्वतन्त्र भई काम गर्नुपर्ने जुन ब्युरोक्रेसी लगायत सबै क्षेत्रका मान्छेहरूले एउटा कुरा त बुझिसके कि अब चारजना मान्छेलाई यसो स्वार्थवश प्रयोग गरेर चाहिँ आफ्नो स्वतन्त्रतालाई मूल्याङ्कन गरेर अनि काम गर्न सकिने परिस्थिति चाहिँ अब नरहला भनेर, किनभने त्यो राजसभाको एउटा घोषित उद्देश्य नै देखिन्छ। यदि भनेअनुसार गर्ने हो भने सबै चापमा हुन्छन्। जहाँसम्म अदालतको कुरो छ, मलाई लाग्छ अदालतलाई प्रयोग गर्ने प्रयास त जसले पनि गरेको होला, तर अदालत आफै एउटा स्वतन्त्रता र निष्पक्षताको संस्कृति बोकेको चाहिँ संस्था हो। त उनीहरूलाई पनि लाग्दछ कि अब कम्तीमा पनि हामी राजनीतिक रूपमा चाहिँ हिजो तालमेल मिलाउनु पर्छ कि भन्ने जुन सकस हुन्थ्यो त्यो चाहिँ अब छैन। अब सरकार बलियो छ, तर यसले चाहिँ निश्चय पनि न्यायिक निष्पक्षता र स्वतन्त्रतालाई चाहिँ अवरुद्ध गर्दैन होला भन्ने सोचाइ होला। तर महाभियोगलाई हतियारको रूपमा मैले भन्ने गर्छु, महाभियोग हतियार हो, तर त्यो दापमा राखेको खुकुरी त्यसै देखाउनु भयो भने त काटमारको सिम्बल बन्छ, होइन? महाभियोग पनि त्यस्तै हो, तर दापमा छ भने यसको सङ्कटका बेलामा प्रयोग हुन सक्दछ। त हिजो सुशीला कार्की चाहिँ जसरी प्रधान न्यायाधीश हुँदाखेरि एउटा के भने गलत मनसायले महाभियोगको यो डिस्कोर्समा प्रवेश गरियो अनि त्यसले धेरै मान्छेलाई चिन्तित तुल्याएको छ। म प्रजातन्त्रवादी हुँ भन्ने बित्तिकै कोही मान्छेको पनि सिङ पुच्छर त आउँदैन रहेछ। त त्यस्तै कतिपय जसरी चाहिँ अधिकारको प्रयोग हुन लाग्यो अनि राजनैतिक रूपमा जब प्रयोग हुन लाग्छ देशका लागि खतरा हो। त त्यो बाटो जाने होइन। तर मलाई लाग्दछ अहिलेको सरकारलाई चाहिँ यदि त्यस्तो परिस्थिति छ भने भन्न चाहिँ भन्नुपर्छ, के भने न्यायालयलाई भन्नु परेन, तर संवैधानिक अङ्गहरू सबैलाई तपाईँहरूको चाहिँ अब व्यावसायिक स्वतन्त्रता अवरुद्ध हुने परिस्थिति छैन, त हामीले चाहिँ के भनेदेखि एउटा प्रोफेसनल डिसिजन मेकिङको अपेक्षा गर्दछौँ भनेर।
सायद अब प्रधानमन्त्रीले नियुक्त भइसके पछाडि ती कुरालाई आश्वस्त गर्नुहोला। हाम्रो अभ्यास पनि छ देशवासीका नाममा सन्देश दिने, होइन? त्यस्ता सन्देशहरूमा सायद ती विषयहरू पर्लान्।
पर्लान्, निश्चित रूपमा पर्लान्, तर संवैधानिक अङ्गहरू र अड्डा अदालतमा देखिएको जुन विसङ्गति, त विसङ्गति भन्दा पनि धेरै चाहिँ मान्छेको आस्था र दृष्टिकोणलाई चाहिँ प्रभावित, कुप्रभावित गर्ने विभिन्न काम कारबाहीहरू भए, त्यसले गर्दाखेरि असर गरेको हो। तर यदि अब नयाँ प्रधानमन्त्रीले सम्पूर्ण रूपमा तपाईँको संवैधानिक परिषदका नियुक्ति का सिफारिसहरू र चाहिँ हामीले जुडिसियल काउन्सिलका पनि जति चाहिँ अब सिफारिसहरू हुन्छन् सबैमा एउटा व्यावसायिक मापदण्ड कायम राख्नुभयो भने तुरुन्तै त्यसले इम्प्याक्ट चाहिँ दिन सक्दछ। किनभने हाम्रो समस्या त के हो भने यो कार्यकर्ता व्यवस्थापन र
हो नि, प्रधानमन्त्री सङ्लियो भने धेरै कुरा सङ्लिन्छ के।
हो त त्यो हामी देख्दछौँ। जस्तो भनौँ हाम्रै प्रधान न्यायाधीशहरू पनि हामी के अरे
प्रधानमन्त्रीले नि चारवटा कोटा बोकेर गएपछि एउटा त प्रधानमन्त्रीले मागी, के अरे प्रधान न्यायाधीशले मागिहाल्छ नि।
हो न्याय परिषदकै काम कारबाहीमा के भयो भने कि आफ्नो इच्छा आफूले पनि केही न केही पाउँछु भन्ने धारणाले गर्दा अनि त्यसपछि सेयर गर्नु पर्यो हो नि त सरकारसँग, कानुन मन्त्रीसँग, होइन अन्य पक्षसँग। यदि प्रधान न्यायाधीशले त बडो चाहिँ स्पष्ट भएर भन्न सक्नुहुन्थ्यो नि, यो न्यायिक नियुक्ति भनेको मेरो काम हो, तपाईँहरू त साक्षी मात्र हो, प्रस्ताव मैले नै गर्ने हो, चित्त बुझ्दैन भने कुरा गरौँ, म अर्को क्यान्डिडेट दिन्छु, तर सम्पूर्ण रूपमा मैले गर्ने हो। त्यति भनेको भए कसैको चाहिँ केही गल्ने थियो त। तर हाम्रो प्रधान न्यायाधीशहरू कसैले पनि भन्न सक्नु भएन। अनि प्रधानमन्त्रीले पनि अब तपाईँको संवैधानिक परिषदको नियुक्तिमा समेत, सिफारिसमा समेत उहाँ बलियो हुन सक्नु भएन। किनभने कोलिसन गभर्मेन्ट छ, अब भाग पुर्याउन लाग्नुभयो अनि अलिकति बढी मेरो भए मेरो इच्छा पुग्छ भन्नेपट्टि चाहिँ उहाँको शास्त्र नै त्यतापट्टि गयो, त्यसले गर्दाखेरि बिग्रेको। आज प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ, तपाईँ कुनै पनि प्रजातान्त्रिक मुलुकमा प्रधान न्यायाधीशको काम चाहिँ नियुक्तिमा आफ्नो उम्मेदवार चाहिँ प्रस्ताव गर्ने हो, होइन नि। कुनै मुलुकमा पनि प्रतिपक्षको नेताले नियुक्तिको काम गर्दछ? किन राखियो त्यहाँनिर प्रतिपक्षको नेता र प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा? किनभने त्यो नियुक्ति हो, त्यो नियुक्तिमा स्वेच्छाचारिता नहोस्, एउटा राष्ट्रिय पर्सपेक्टिभ बनोस् भनेर।
स्वेच्छाचारिता नहोस्।
तर उहाँहरूले राष्ट्रिय पर्सपेक्टिभ खोज्नु भएन। के खोज्नुभयो भने लेनदेन गरौँ, तपाईँलाई म समर्थन गर्छु, म तपाईँलाई गर्नुहोस्, ठुलो भाग सानो भाग कुरा मिलाएपछि सकियो। हो, त्यसले गर्दा आज चाहिँ नयाँ प्रधानमन्त्रीले यदि होइन हामी बेस्ट मान्छेको नियुक्ति गर्छौँ, हामी केही पनि हेर्दैनौँ बाँकी कुरो, संविधानले समावेशीकरणको कुरा गर्छ, तर समावेशीकरण गर्दा पनि हामीले क्षमताका आधारमै गर्छौँ। त क्षमता छ भने अनि समावेशी को नियुक्ति गर्दा पनि त्यो क्षमतावानलाई गर्छौँ र त्यसो भयो भने हाम्रो पब्लिक जुन एउटा को हकमा कपासिटीको इस्यु आएको छ नि फङ्सनरीहरूमा, त्यो चाहिँ रहने छैन भन्ने कुरो उहाँले ग्यारेन्टी गर्न सक्नुहुन्छ।
अहिले सरकार परिवर्तन भएको हो, तर अब माघदेखि सत्ता परिवर्तन हुँदैछ। कसरी भन्नुहुन्छ भने संवैधानिक निकायका 52 जनाको नियुक्तिको पदावधि अब आउने माघमा सकिँदैछ। त्यस पछाडि यो सरकारले नियुक्त गर्ने हो। मैले सही भने?
हो, एकदमै। त्यसले त्यसका लागि अहिलेदेखि गृह कार्य गर्नु पर्यो। त हामी कहाँ के हो भनेदेखि राम्रा मान्छेहरू नभएको होइन, तर राम्रा मान्छेहरू तपाईँ हाम्रै सर्वोच्च अदालतमा तपाईँ कतिपय राम्रा मान्छेहरूलाई तिमी न्यायाधीश बन्न जाऊ भन्यो भने जान्न भन्छन्, मान्दैनन्।
मान्दैनन्। तपाईँ मान्नुहुन्न?
मेरो त अब उमेरले नै हुँदैन, तर पहिले पनि किनभने हामीले सर्वोच्च अदालतको गरिमालाई चाहिँ कम्प्रोमाइज गरिदियौँ।
होइन, पहिले पनि
किनभने त्यो त मैले बेलायतको चाहिँ महिला एकजना प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त जब एउटा न्यायाधीशको नियुक्ति गर्नु पर्यो उहाँले अनि उहाँले विज्ञापन एउटा भिडियो क्लिप्स चाहिँ रिलिज गर्नुभएको थियो। उहाँको भनाइ के थियो भने कि बेलायतमा उपलब्ध कानुनको सबैभन्दा बेस्ट यदि क्यान्डिडेट छ भने एप्लाई गर्नुहोस् या सिफारिस गर्नुहोस्, हामी बेस्ट मान्छेका लागि सर्वोच्च अदालतको ढोका खुला छ, हामी चयन गर्छौँ। त्यो भन्न सक्ने हैसियत हाम्रो प्रधानमन्त्रीको हुनु पर्यो, प्रधान न्यायाधीशका हकमा। त्यो एउटा छ। हामी कथम कदाचित तपाईँ कपासिटीको कुरोलाई, क्षमताको कुरालाई 2 नम्बरमा राख्न सक्नुहुन्छ, तर चरित्रको कुरालाई 2 नम्बरमा नराख्नुहोस्, हैन। चरित्र जहिले पनि प्रधान पहिलो पोइन्ट नै चरित्र हो। क्षमता त तपाईँले आर्जन गर्न सक्नुहुन्छ, हैन। तपाईँ एउटा चाहिँ जर्नलिस्टका रूपमा तपाईँले सबै कुरो त जानेको हुँदैन, तर जबसम्म तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ तपाईँले बेस्ट ब्रेन हायर गर्न सक्नुहुन्छ र राम्रो काम गर्न सक्नुहुन्छ, इन्जिनियर पनि, डक्टर पनि र लयर पनि। अब हामी कहाँ के भइदियो भने त्यो हुनै दिएन। अनि देशले के हो भने पैसा छ, क्षमता छ, सारा कुरो छ, तर राइट ठाउँमा राइट काम गर्ने मान्छे छैन। किनभने नियुक्तिको ढोका चाहिँ क्षमतावान र चरित्रवानका लागि चाहिँ बन्द गरिएको छ। अनि वातावरण नै पाउँदैन। धेरै मान्छेको समस्या त्यही नै छ, वातावरण नपाएर चाहिँ त्यहाँ गएर के गर्नु, काम गर्न त सक्दिनँ मैले भनेर भन्ने। तर अब यदि त्यो वातावरण दियो भने निश्चित रूपमा त्यो चेन्ज त्यहाँबाट आउँछ। तपाईँले सत्ता भन्नुभयो नि, त्यो सरकार परिवर्तन, तर अब साँच्चीकै हामी सत्ता परिवर्तन भनेको त त्यो तासका सबै पत्तीहरूको उत्तिकै महत्त्वपूर्ण हुन्छ। अनि त्यो ठाउँमा राइट मान्छेहरूलाई पुर्याउनु पर्यो।
त्यसमा अब माघदेखि त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, महालेखा परीक्षकदेखि निर्वाचन आयोगदेखि लिएर करिब करिब सबै संवैधानिक अङ्गका अधिकांश पदाधिकारीहरू नयाँ आउनुहुन्छ र त्यो यस्तो स्वर्णिम मौका हो, त्यसले यसले नियुक्त गरेको यसको यो प्रति पक्षधर छ भन्ने कुरा चाहिँ निमिट्यान नहोस् जरैदेखि।
हो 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 र धरपकड गर्ने होइन, तर जो छन् उनलाई पनि तपाईँहरूले राजनैतिक रूपमा चाहिँ कसैसँग अपेक्षा या कसैप्रति आबद्ध हुनु जरुरी छैन र स्वतन्त्र भएर निष्पक्ष भएर काम गर्नुहोस्। हामीले सबैलाई समान एउटा रूपमा डिल गर्छौँ, तर then we are watchful चाहिँ भन्नुपर्छ। किनभने यो हाउस बलियो छ भन्ने कुरो तपाईँले जहिले पनि देखाउनुपर्छ। हाउसको बललाई कम्प्रोमाइज गर्नु हुँदैन। हिजो त के भयो भने हाउसको बल हेर्नुहोस् न हामी कहाँ कस्तो छ, जस्तै पार्लियामेन्ट्री हियरिङको सिस्टम राखिएको छ, त्यो पार्लियामेन्ट्री संसदीय सुनवाईको पहिलो त संसदीय व्यवस्थामा संसदीय सुनवाई नराख्नु पर्ने हो। अब राखिहालेको छ, त्यसलाई सफल बनाउने उपायहरू पनि थिए। त त्यो उपाय भनेको के गर्न सकिन्थ्यो भने कि जुन सिफारिस चाहिँ आउँदछ माथिबाट, त्यो सिफारिसलाई त्यो के भनेदेखि संसदले सुनवाई गर्दा अब सरकारको बहुमत राख्नु भएन, त्यहाँनिर प्रतिपक्षलाई बहुमत दिनु पर्यो त। र अनि त्यो ठाउँमा अलिकति विज्ञहरूको पनि संलग्नता हुन सक्ने स्पेस खोलिदिन सकिन्थ्यो।
अहिले त सङ्ख्यै पुग्दैन विपक्षीहरूको।
अब के गरियो भने प्रधानमन्त्रीले नियुक्तिको सिफारिस गर्ने अनि सामान्य ऱ्याङ्क एन्ड फाइलले चाहिँ डिसाइड गर्ने। प्रधानमन्त्रीलाई मैले भन्ने गरेको छु, प्रधानमन्त्रीको सँग त बाघको शक्ति हुनु पर्यो। हाम्रो इस्यु त्यो बाघलाई कसरी एउटा अधिकार उसको नियन्त्रणमा राख्ने हो, पावरलाई नियन्त्रणमा राख्ने हो। संविधानवाद भनेकै त्यही हो, अरू के पनि होइन। त अब हाम्रो के भइदियो भने प्रधानमन्त्रीको पावर जति सबै खोसेर अनि उसलाई बिराला बनाइयो। बिरालाको के हुन्छ भने भित्र बदनियत हजारौँ छन्, तर अगाडि त म्याउँ गर्छ, तपाईँसँग कन्फ्रन्ट नै गर्दैन। जुन दिन उसले कन्फ्रन्ट गर्छ बिरालोले तपाईँलाई गर्दनमै चाहिँ एट्याक गर्छ त्यो बिरालो। त्यति त्यसो हुनाले हाम्रो नेपालीमा भनाइ छ नि, झ्यालढोका थुनेर बिरालो कुट्नु हुँदैन भनेर। त त्यो भनाइको प्र्याक्टिकल्ली कारण चाहिँ त्यो हो। त हामी प्रधानमन्त्रीलाई इम्पावर गर्ने हो भने र उसलाई र साँच्चीकै उसको निर्णयहरू देशका लागि जोखिमपूर्ण नहुन् भन्ने हो भने त्यो संसदीय सुनवाईमा त्यति कुरामा चाहिँ हामीले बहुमतको नियमलाई हटाएर अलिकति फरक किसिमको र मूलभूत रूपमा प्रतिपक्षको डोमिनेसन दिनु पर्यो। त प्रतिपक्षले राम्रै खोज्ला भनेर सोच्नु पर्यो। यदि दिन सकिँदैन भने अब त्यसको केही अर्थ भएन। तर हिजो पनि संविधान धेरै बुझेको भए तपाईँ त्यो पार्लियामेन्ट्री हियरिङको सिस्टम राखिने थिएन। बेलायतमा पनि हियरिङको सिस्टम छ, तर त्यो जुडिसियल एपोइन्टमेन्ट कमिसनले गर्छ, संसदले गर्दैन। हामीले अब यो आफ्नो बोर्डर बाहिर के हुँदैछ भनेर पनि हेरेको भए अनि यसरी गर्नुपर्ने थिएन। तर प्रधानमन्त्रीको अब अहिलेको जुन चाहिँ क्षमता छ, उहाँले यो ऐनहरू हाम्रा जुन संसदभित्रका नयाँ जुन नियमावली आउँछन् त्यसलाई सुधार गर्नु पर्यो र साँच्चीकै एक्सपर्टिज भएको मान्छेलाई त्यो क्षमता दिनु पर्यो कि त्यो विज्ञता लिएर राम्रो एउटा संसदीय व्यवस्थाको प्रारूप तयार गर्नु पर्यो। त्यो हुने बित्तिकै हाउस नै हाम्रो, तपाईँ 275 जना हाउसले हाम्रो प्रजातन्त्रको प्रतिनिधित्व गर्दछन्। हाम्रो हरेक आवश्यकता हाउसबाट पुरा हुन्छ, तर राइट मान्छेलाई राइट ठाउँमा ल्याउनु पर्यो। त्यो राजनीतिकरण हुनु भएन। त त्यतापट्टिबाट सोच्यो भने हाम्रा चाहिँ गर्न सकिने कामहरू छन्।
तपाईँ सर्वोच्च अदालतमा गएको भए 25 जना न्यायाधीशमध्ये एकजना न्यायाधीश हुनुहुन्थ्यो, अझ स्थायी त 15 जना मात्रै हुनुहुन्छ। तर न्यायिक निरूपणका मूलभूत विषयमा एकदमै फड्को पर्दाखेरि कसले बोलिदिन्थ्यो त, कसको आवाज सुन्ने त? अहिले त तपाईँले के बोल्नुहुन्छ, के लेख्नुहुन्छ भन्ने दृष्टिकोण बनाउन सम्मानित न्यायाधीशहरूलाई त्यसले सहज भएको छ। कुनै बेला 40को दशकका, 30को दशकका गणेशराज शर्माको जस्तो हैसियत थियो, त्यति बेला राजा महेन्द्रले पनि मान्थे। आज त तपाईँको हैसियत त्यो हो, तपाईँले दाबी गर्नु हुँदैन, तर हामीले देख्दाखेरि
होइन, यस्तो छ, मलाई लाग्दछ म धेरैजनाहरू छन् जो साँच्चैकै व्यावसायिक रूपमा धेरै राम्रा मान्छेहरू छन्। त भयो के भने कि राम्रा मान्छेहरूको पनि राम्रो मूल्याङ्कन भएन अनि प्रायःजसो मान्छेले अपर्च्युनिटी, यो अवसरका लागि र फाइदाका लागि अनि पार्टी एफिलिएसनलाई महत्त्व दिए अनि आफ्नो ज्ञान विज्ञान जुन छ त्यसलाई कम्प्रोमाइज गरेर पार्टी पोजिसनिङलाई बलियो बनाउनपट्टि लागे। त्यो हुँदा र यो रूपमा भयो कि हाम्रो देशको महान्यायाधिवक्ताहरू पनि एउटा व्यावसायिक रूपमा एकदमै महत्त्वपूर्ण मान्छेहरू पनि अनि पार्टिसन ओपिनियन चाहिँ दिन लागे, होइन
मैले यो कुरा किन सम्झाएको भने नि, म 6 महिनाका मूलभूत रूपमा दुईटा तपाईँका आफ्ना अवधारणा भन्छु, त्यसले पारेको प्रभाव। एउटा त जेन्जी विद्रोह पश्चात राष्ट्रपतिले आमन्त्रण गर्नुभएका केही कानुन व्यवसायीको नेतृत्व मध्ये तपाईँले गर्नुभएको थियो र तपाईँहरूले जे सिफारिस गर्नुभयो यो संसदलाई विघटन गरे हुन्छ, संविधान जीवित रहन्छ, संसद विघटन गरे हुन्छ, दुईमा एक रोज्नुहोस् भन्नुभएको थियो, त्यही बाटोमै अगाडि बढ्यो। त्यस पछाडि कङ्ग्रेसको महाधिवेशन भयो, विशेष महाधिवेशन पक्षधरले वैधानिकता पाउँछ कि अर्कोले वैधानिकता पाउँछ भनेकै दिन, त्यही दिन तपाईँ काठमाडौँमा उपलब्ध नभए पनि अवधारणा बनाउन निर्वाचन आयोगलाई सहज होस् भन्नका लागि मैले कुराकानी गरेको थिएँ टेलिफोनमा, लामो कुराकानी, त्यो अन्तर्वार्ताका रूपमा प्रसारित भयो। निर्वाचन आयोगबाटै मलाई यति सहज भयो, हामीलाई अवधारणा बनाउनु भयो भनेर मलाई धन्यवाद दिनुभयो, सायद यहाँलाई पनि धन्यवाद आयो होला। त्यसैले यो तेस्रो संवाद गर्दैछौँ हामी 6 महिनाको अन्तरमा। यो अन्तरालमा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुपर्छ, संविधानलाई चलाउनु हुन्छ हुँदैन, कानुनलाई के गर्नुपर्छ, कसरी साँच्चीकै राम्ररी अगाडि बढाउन सकिन्छ भन्ने एउटा दिशानिर्देश होस् भन्नका लागि पनि यो संवाद गरे हो।
हो। तर यसले यदि भनौँ न हाम्रो यो वातावरण सरकारले कायम राख्यो भने व्यावसायिक मान्छेहरू, व्यवसायले के डिमान्ड गर्छ भने हामीले जब कुनै डाक्टर कहाँ जानु पर्यो भने यो कुन पार्टीको डाक्टर भनेर हेर्दैनौँ, किनभने जीव ज्यानको जोखिम भएपछि हामीले बेस्ट कहाँ जान्छौँ र घर घडेरी बेचेर धितो राखेर पनि जान्छौँ। त मुलुक पनि त्यस्तै हो। त हामी के भने अवरुद्ध भयो यो प्रक्रियाहरू, तर अहिले पनि राम्रा मान्छेहरू छन्। अब सरकारले उमेरदार मान्छेहरू, योग्य मान्छेहरू, राम्रो चरित्र भएका मान्छेहरूलाई आफ्नो एउटा उसमा ल्याउनु पर्यो, फोल्डमा ल्याउनु पर्यो, अपर्च्युनिटी दिनु पर्यो र चाहिँ काम गर्ने मान्छे। अब अहिले भागभन्डामा के भयो भने उमेरले नदिएका मान्छेहरू पनि छन्, क्षमताले नदिएका मान्छेहरू पनि छन्, राजनीति पीडित भनेर यसो गरी खाओस् भनेर दिएका पनि छन्। त यो सबै कुराले गर्दा हामी राम्रो देशको स्रोत र साधनको कमी नभए पनि राम्रो मान्छेको कमी हुन गयो। त युनिभर्सिटीहरू त्यस्तै छन्। हाम्रा आफ्नै भनौँ, यो अहिले पनि मैले भन्छु, धेरै मान्छेले के भनेको तपाईँले भन्दछन्, हाम्रो नेपालको जुन एउटा ब्युरोक्रेसी छ, निजामती सेवा छ, आज पनि धेरै योग्यतम मान्छेहरूको समूह हो। तर जहिले पनि पोलिटिसाइज भयो, गरेको त ब्युरोक्रेसी आफैले होइन, त्यो त सरकारका मान्छेहरूले हो, कोलिसन कल्चरले हो। आज
लोकसेवा आयोग र निर्वाचन आयोग दुईटा संवैधानिक अङ्ग छन्, उनीहरूलाई अहिलेसम्म केहीमा पनि खोल्ट लगाएको छैन।
हो, उनीहरूले क्षमतापूर्वक काम गरेको देखिन्छ
अब त्यसले क्षमतापूर्वक छानेर प्रतिस्पर्धाबाट लोकसेवाबाट छानिएका अब्बलतमभन्दा अब्बलतम आउने त हो नि लोकसेवा आयोगमा।
हो। त त्यति हामीसँग भएको हुनाले राम्रो वातावरण दिएपछि सुधारिँदै जान्छ। त अब कमेन्ट त जति पनि जसलाई पनि गर्न सकिन्छ, तर हामीसँग राम्रो ब्युरोक्रेसी छ, पुलिस फोर्स पनि राम्रो छ। हेर्नुहोस्, केही क्षमता कुनै किसिमको स्रोत र सुविधाहरू नभए पनि, हतियारहरूको अभाव भए पनि यो देश त आखिर त एउटा लेभलको सुरक्षा गरेकै हो। हिजो जे भयो जेनजी आन्दोलनमा, त्यो पनि त एउटा राजनैतिक परिवेश थियो त्यसको। हामीले त्यसलाई हटाएर पुलिस मात्र हेर्नु हुँदैन, सशस्त्र मात्र हेर्नु हुँदैन, सेना मात्र हेर्नु हुँदैन। त यो सबै कुराका लागि राजनीति त पहिलो चाहिँ एउटा कञ्चन हुनुपर्ने ठाउँ राजनीति थियो। त त्यो कञ्चन एउटा दृष्टिकोण स्थापित राजनीतिमा हुने बित्तिकै अनि बाँकी क्षेत्रहरू सङ्लिँदै जान्छन्, किनभने यो प्रधानमन्त्रीले यस्ता कुरा सुन्दैनन् र यस्ता कुरामा भनसुन मान्दैनन् भन्ने। र वास्तवमा अहिलेको हाम्रो पूर्व मेयरका रूपमा धेरैले भने नि, जस्तो बालेन्द्र शाह, उहाँको काम गराइलाई धेरै कमेन्ट गरियो र धेरै हदसम्म डिस्टेबिलाइज पनि गरेकै हो। तर गरे पनि एउटा चाहिँ स्थिर रूपमा आफ्नो जुन एउटा एजेन्डा थियो त्यसलाई जसरी कार्यान्वयन गरियो त्यही देखेर त मान्छेले यत्रो विश्वास गरेका हुन्। त जादुको छडी त उहाँसँग पनि छैन। तर कामको यो जुन हामीले भन्यौँ नि, स्थिरता, वैधता असाध्यै तरल कुरो हो। तरल किन हो भने तपाईँले जति बलियो बन्नुहुन्छ त्यति चाहिँ तपाईँलाई कमेन्ट गर्ने मान्छेहरू बढ्दछन्, असहमति गर्ने मान्छेहरू पनि बढ्दछन्। त्यसो हुनाले चुक्नु हुँदैन र सुधारका प्रयासहरू जहिले पनि सानो कुराबाट सुरु गर्नु पर्यो। मान्छेले बिहेभियरल चेन्ज देखेका छन्। कम्तीमा पनि 10 बज्दा सरकारी कार्यालयहरू खुल्नु पर्यो, 5 बजेसम्म मान्छेले काम गरेको देखिनु पर्यो। नेपालकै ब्याङ्कहरू जुनसुकै ब्याङ्कमा जानुहोस्, कुनै पनि एक्जिक्युटिभ लेभलको चाहिँ कर्मचारीहरू तपाईँ 5 बजे झोला बोकेर घरतिर जाँदैनन्। यही नेपालको ब्याङ्कहरू हामी
हाम्रा नेपालका ब्याङ्कहरूमा त बिहान 8 बजे पुग्छन् र राति 7-8 बजेसम्म खटिरहेका हुन्छन्।
हो, किनभने उनीहरूले थाहा छ ब्याङ्कहरूमा प्रतिस्पर्धा छ र कम्पिटिटिभ छ बजार। त्यसो हुनाले साना कर्मचारी त टाइममा आउँछन्, टाइममा जान्छन्, ठुला जति तबसम्म चाहिँ काम गरिरहेछन् जबसम्म अन्तिम फाइलमा उनीहरूले चाहिँ कमेन्ट लेखिसक्दैनन्, निर्णय सक्दैनन्। त्यसैले त ब्याङ्किङ सेक्टर तपाईँको कति प्रतिस्पर्धात्मक भए पनि सबै तैरिरहेका छन्, कोही डुबेका छैनन्, डिपोजिटरको पैसा कहीँ पनि तपाईँको चाहिँ खेर गएको छैन र उनीहरूले साँच्चीकै नेपालको विकासलाई लगानी गरेका छन्। हाम्रो समस्या के हो भने पब्लिक एपोइन्टमेन्ट चाहिँ रङ भएको छ। ब्याङ्कले कहिले रङ गर्छ?
मान्छे असक्षम रहेछन् त।
गर्दै गर्दैन। त मान्छेको असक्षमताको इस्यु नै छैन। त त्यस्ता कुरामा प्रधानमन्त्रीले ध्यान दिने हो कि जस्तो भनौँ बजारमा बेस्ट जो छ त्यसलाई सिङ्गापुरको गभर्मेन्टको हामी ली क्वान युको कुरा गर्छौँ, उनीहरूले संस्थापित गरेको संस्कृति के हो भने बजारमा जो बेस्ट मान्छे छ सबैभन्दा बढी पैसा दिएर उसलाई सरकारले हायर गर्छ। सरकारले भन्छ पैसाको इस्यु छैन, पैसा हामी जति पनि खर्च गर्छौँ राम्रो मान्छे चाहियो भनेर। र त्यसो हुनाले सरकारको काम गराई कुनै पनि प्राइभेट सेक्टरको मोस्ट कम्पिटिटिभ इन्टिटीभन्दा कमजोर छैन।
हाम्रै सञ्चारको कुरा गर्नु न, रेडियो नेपाल अथवा नेपाल टेलिभिजन, गोरखापत्र, राससले हामीभन्दा बढी तलब खान्छन् भनेको मैले व्यक्तिगत रूपमा भन्न खोजेँ होइन, हाम्रा निजी क्षेत्रका भन्दा कर्मचारी त्यहाँ बढी छन्, सुविधा बढी छ, व्यवस्थापन बढी छ, तर परिणाम हेर्नुहोस् त।
हो। हो, त त्यही कारणले गर्दाखेरि हामी ती साना कुराहरूलाई महत्त्व दिने, यो पैसा नभएको देश होइन हामी, र कानुनको शासनका आधारहरू छन्। यो नेपालको एउटा डेमोक्रेटिक इन्स्टिङ्क्ट पनि छ मान्छेमा। अहिले ह्रास आएको भनेको तपाईँको विदेश नीतिमा हो, हाम्रो कूटनीतिमा हो, हाम्रो जुन लेभलका मान्छेले देशको प्रतिनिधित्व गरिरहेका छन्, दुर्भाग्य नै हो कि अब त्यो बेस्ट ट्यालेन्ट र हामी नेपालीलाई प्रतिनिधित्व गर्ने गौरवशाली मान्छेहरूलाई चाहिँ राजदूत बनाएर पठाउनु पर्यो, त्यो जसको ट्रेनिङ भएको छ। अब राजदूत भएपछि सिकौँला नि के के गर्नुपर्छ भन्ने टाइपको मान्छे होइन। त हाम्रो मापदण्डहरू त्यहाँ एस्टाब्लिस गर्नु पर्यो, राम्रा ए क्लासका मान्छे गर्नुभयो र संसारमा
यहाँ राजनीति गर्दा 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 गरेर थाकेर पाकेकाहरूलाई अनि त्यहाँबाट व्यवस्थापन गर्न पठाउने।
हो एकदमै त्यो त्यस्तो देखिएको छ हाम्रो। अब हुँदाहुँदै अहिले के भयो भने तपाईँको राजदूत त हुनलाई केही पाएन भने त्यसमा जाउँला नि, त्यो त छँदैछ भन्ने भयो। त राजनैतिक नियुक्ति सक्नुहुन्छ भने यसलाई रेगुलेट गर्नुहोस् मजाले, किनभने तपाईँ सधैँ प्रधानमन्त्री भइराख्नुहुन्न। यो देशले धेरै दुःख पाइसक्यो त्यस्ता कुरामा। हामी रेगुलेट गरौँ र यस्तो अवस्थाको चाहिँ सिर्जना गरौँ कि अयोग्य मान्छेले नियुक्ति पाउँदै पाउँदैन, त पाउने बित्तिकै चाहिँ अख्तियारका लागि केस बन्दछ। तर
पहिलो सुरुवात नै कसरी गर्नु पर्यो भने अब प्रधानमन्त्री को हुने निश्चित भइसकेको छ, बालेन शाहजी, सम्भवतः अर्थमन्त्री पनि डाक्टर स्वर्णिम वाग्लेजी हुनुहुन्थ्यो होला। उहाँहरू दुइटैसँग आश छ, उहाँहरूको काम गराई कसैले प्रमाणित नगरे पनि उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने किसिमको आश छ। त्यो आश भएका कारणले गर्दाखेरि फेरि एउटा व्यक्तिले चमत्कार गर्ने होइन, त्यसले पद्धति पनि निर्णय गर्ने र भएका मध्येको अधिकतम र सर्वाधिक सक्षम मान्छेहरूलाई खोज्ने हो।
खोज्ने हो। त्यो हाउसमा छन्, बाहिर पनि छन्, बाहिर पनि छन्।
छन्, प्रशस्त छन्।
प्रधानमन्त्रीले
मन्त्री बनाउँदा कम्तीमा त्यो सदनभित्रका बनाउने भएका कारणले त्यहाँका सर्वोत्कृष्ट मान्छे बनाउनु पर्यो जो प्रशस्त छन्।
हो प्रशस्त छन् र
त्यसमा सन्तुलन मिलाउन, गुट मिलाउन गरियो भने हिजोकै पुनरावृत्ति हुन्छ।
हो त्यही नै हुन्छ, त्यही नै हुन्छ। बरु अहिले त्यसैले मैले भन्छु यो पार्टीको बाहिर चुनौती छैन। हेर्नुहोस्, यो पार्टीको चुनौती भनेको आन्तरिक हो, किनभने त्यो पार्टीको आइडियोलोजी के हो त्यसमा क्ल्यारिटी चाहियो, पार्टीका आचरणका नियमहरू के के हुन् त्यसमा क्ल्यारिटी चाहियो। तपाईँ हाम्रो स्टेक छ यो मान्छेको यो विषयमा भन्दा भन्दै पार्टीको सभापति बनाइएको छ, अनि तपाईँ जलविद्युतको प्रोजेक्ट पनि गर्ने, अनि चाहिँ विद्युत को पोर्टफोलियो भएको समितिलाई पनि लिड गर्छु भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्नु पर्यो नि त। अनि हाम्रो सभामुखहरूले, प्रधानमन्त्रीहरूले त्यस्तो कुरामा विचार गरेको देखिँदैन या इग्नोर गरेको देखिन्छ।
रासोपाका मैले निर्वाचित सांसदलाई भनेको थिएँ, तपाईँहरूलाई न विदेशीको डर छ, न विपक्षीको डर छ, न जनताको डर छ।
त
अब त विरोध प्रदर्शन माइतीघर मण्डला अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँको घुइँचो केही पनि देखाइँदैन।
हो
अहिले त यति ठुलो आश छ, तपाईँहरूलाई एउटा मात्रै डर छ, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मित्रहरूबाट बचाऊ भनेको।
एक्ज्याक्टली मैले भित्रको भनेको त्यही हो।
अनि उहाँले उत्तर पनि मिठो दिनुभयो, हामी लड्यौँ भने पनि आफ्नै खुट्टामा अल्झेर लड्ने हो भन्नुभयो।
हो एकदमै सही कुरो त्यही नै हो, किनभने भित्रको आचरणका नियमहरू त्यो कोड अफ कन्डक्ट हुन्छ, इन्टरनल हायरार्की हुन्छ, हरेक मान्छेको केही न केही त हैसियत हुन्छ नि, त्यसको आधार अरू ठाउँमा राजनैतिक हुन्छ होइन। तर यो जसरी हामीले उम्मेदवार दिएका छौँ होइन, त्यो पार्टीको हिसाबले सोच्नुभयो भने राजसभाको सबैभन्दा ठुलो के हो भने हिजो त तपाईँले केही आधार थियो होला, तर त्यो आधार राजनीति थिएन, त्यो आधार सामाजिक क्षेत्र पनि सबै केसमा थिएन।
जसरी अवमूल्यन गरेर पुरानो दलले सार्वजनिक रूपमा संचारले भनिरहेका छन्, तुलनात्मक रूपमा 74को अथवा 79को तुलनामा अहिलेका देखिने बहुसङ्ख्यक नभनौँ तर सङ्ख्यात्मक रूपमा चाहिँ कस्तो आश गर्ने मान्छेहरू छन्?
हो छन्, मलाई लाग्दछ राम्रा मान्छेहरू छन्, तर राजनीतिमा चिने राजनीतिको जोखिम के हो भने मान्छे धन सम्पत्ति टन्न छ, व्यापार छ, उद्योग छ, अब मन्त्री बन्नु पर्यो, अब प्रधानमन्त्री बन्नु पर्यो भनेर जब यसरी चाहिँ राजनीतिमा मान्छेले जोइन गर्छन् त्यो खतरा हुन्छ देशमा। त यो देशमा प्रधानमन्त्री, मन्त्री, राजनीतिक नियन्त्रण त्यसको हुनु पर्यो जो यो देशमा निमुखा छन्।
हैन, जो सामाजिक क्षेत्रमा पछाडि परेका छन् है, हामीले एकदमै, र ती मान्छेहरूको प्रतिनिधित्व गर्ने मान्छेलाई इस्टाब्लिस गर्नु पर्यो।
पहिलेभन्दा सक्षम मान्छे आएका छन् भन्न सक्छौँ।
अहिले त विभिन्न कर्नरबाट आएको छ। अब हैसियत कायम गर्दा, हायरार्की कायम गर्दा, उनीहरूलाई ट्रेनिङ गर्दा, आइडियोलोजी डेभलप गर्दा यदि जनमुखी बनाइएन, समाजमुखी बनाइएन भने अनि स्क्याटर हुन लाग्छ। त्यो एउटा। तर क्षमताको हिसाबले आफ्नो ठाउँमा त क्षमतावान मान्छेहरू नै छन्, हामीले देख्दछौँ।
अब एउटा जोखिम भनेको चाहिँ शक्ति सन्तुलनको, त्यो शक्ति सन्तुलनका लागि सम्भवतः सुझबुझ हुन सक्यो भने सभामुख, उपसभामुख, संवैधानिक अङ्गका प्रमुखहरूको कुरा त हामीले गरि नै हाल्यौँ, संसदीय समितिहरूका नियुक्तिमा त्यो सुझबुझ देखाउन सक्छ कि सक्दैन
हो, अब राम्रो प्रचलन गर्नु पर्यो। के हो भने नेपालमै पनि त जब प्रजातन्त्र सुरुवात गरियो, तपाईँ जहिले पनि पब्लिक एकाउन्ट्स कमिटी, सार्वजनिक लेखा समिति जहिले पनि प्रतिपक्षलाई दिइयो, हिसाब किताब हेर्ने ठाउँमा क्रिटिकल मान्छे चाहिन्छ भनेर। प्रतिपक्षको मान्छे भयो भने क्रिटिकल एउटा पोजिसनिङ त गर्छ नि। हाउसमा त जहिले पनि, समितिमा जहिले पनि सरकार पक्षीयकै बहुमत हुन्छ, किनभने हाउसको प्रारूप नै त्यही हो। तर त्यो लिडरसिप चाहिँ प्रतिपक्षलाई दिइन्थ्यो। अब हामीले हेर्नु पर्यो, जो मान्छेलाई हामी सभामुख बनाउँछौँ त्यस्तै तटस्थ मान्छे ल्याउन सकियो, यस्तो मान्छे ल्याउन सकियो जसले हाउसलाई जस्टिस गरोस् र सरकारको अधिकार पनि सुरक्षित गरोस् र प्रतिपक्षलाई पनि आश्वस्त बनाउन सकोस्, त्यस्तो मान्छेको खोजी गर्नु पर्यो।
र सकेसम्म त्यो प्रतिपक्षीबाट होस्।
प्रतिपक्ष यदि
बहुमतले त सबै पदहरूमा उहाँहरूले नै पाउनुहुन्छ, तर त्यो यस्तो सुझबुझ अपनाउनु पर्यो कि
सरकारले त्यसो गर्न सक्यो भने एउटा प्राउड गर्ने कुरा हुन्छ। किनभने सिद्धान्त त तपाईँ जहिले पनि एउटा क्रिटिकल मान्छेलाई प्रिजाइडिङ अफिसर बनाउनु भयो भने कम्तीमा सानो प्रतिपक्ष छ अहिले, त्यो प्रतिपक्षलाई आश्वस्त हुन्छ। कम्तीमा हाउसको डिबेटमा, जिरो आवरमा, हाउसका कुनै पनि मोसनहरू, रिजोल्युसनहरू, प्रस्तावहरू आउँदाखेरि हाम्रा एजेन्डाहरू, हाम्रा कुराहरू अब पछाडि पर्दैनन्, हामीले पत्याएको मान्छे छ भन्ने। यत्रो बलियो सरकार छ, एउटा सभामुख दिन सकिन्छ नि त। अनि
मूलभूत रूपमा यसो गरे हुन्छ, यो हाम्रो प्रस्ताव पनि हो, किनभने यति ठुलो भारी मतसहितको आएको सरकारसँग यति धेरै आश भइरहँदाखेरि पहिलो गोल चाहिँ उसले सभामुख, उपसभामुख र सार्वजनिक लेखा समितिको सभापति, यी तीनटा पद चाहिँ प्रतिपक्षीलाई दिन सक्यो भने उसले 3 गोल हान्छ सुरुमै।
राम्रो हो यदि त्यस्तो गर्न सक्नुभयो भने। प्रतिपक्षमा पनि राम्रा मान्छेहरू छन्। हेर्नुहोस्, यो नैतिकता र आचरणका कुराहरू व्यक्तिगत पनि हुन्छन्, केवल पार्टीको कुरा मात्र छैन। राम्रा मान्छे, हाउसले रेस्पेक्ट गर्ने मान्छे आयो भने तपाईँ के हुन्छ भने यो कार्यकर्ता हो फलानु पार्टीको भनेर कसैले भन्दैन। उसले के देख्छ भने एउटा राम्रो मान्छे आएको छ र हाउस सुरक्षित हातमा छ। त सुरक्षित हातमा हुने बित्तिकै सरकारले पनि कन्फिडेन्स फिल गर्छ र प्रतिपक्ष जसले चाहिँ जहिले पनि हाउसलाई एउटा बलियो बनाउने भनेको विपक्षी आवाजले हो, प्रतिपक्षको आवाज, दृष्टिकोण नै।
तर एउटा के चाहिँ गर्नु हुँदैन भने हामीलाई उपसभामुख चाहियो भने जस्तो रुन्चे कुरा चाहिँ कङ्ग्रेस एमाले गर्नु हुँदैन। त्यो उदारता चाहिँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनुपर्छ।
यसपालि कसैले गर्ला जस्तो मलाई लाग्दैन, तर त्यो खोज गर्दा राम्रो। किन जहिले पनि हामी चाहिँ सरकार पक्षीयलाई नै सभामुख बनाउने, प्रतिपक्षको पनि होस् न, डेपुटी चाहिँ अर्को पार्टीको राख्दा हुन्छ कि आफ्नो पार्टीको हुन्छ कि हो, त्यो पनि गर्न सकिन्छ, त्यो पनि दिन सकिन्छ।
श्रम संस्कृति पार्टी साँच्चीकै प्रतिपक्षी छ, सङ्ख्यात्मक रूपमा थोरै भए पनि उसलाई पनि दुईटा मध्ये एउटा भूमिका दिने।
तर राम्रो कुरोको रिपल्स हुन्छ। हेर्नु तपाईँ, त्यसको राजनैतिक परिणाम मात्र होइन कि त्यसले ल्याउने अनन्त प्रभावहरू हुन्छन् जो यो सरकारलाई चाहिन्छ। र म भएको भए यस्तो गर्ने थिएँ भन्ने मान्छेलाई आज भएको छ नि त। र यस्तो लिडरसिप छ, यस्तो पार्टी छ जसलाई कुनै भेस्टेड इन्ट्रेस्टको चित्त बुझाउनु छैन। राम्रो गर्दा मुलुकमा प्रशस्त गुडविल क्रिएट हुन्छ भने त्यो गर्ने बेला अहिले नै हो।
अब अन्त्यमा जाँदा जाँदै यो सरकारलाई तपाईँका थप सुझाव के के छ?
मैले जहिले पनि भन्छु, यो युथहरूको आन्दोलनको पृष्ठभूमिमा यो सरकार यत्रो बहुमत प्राप्त गर्न सकेको छ। यसले यसले गर्ने भनेको युथहरूको जुन एजेन्डा थियो, सुशासन, भ्रष्टाचारको उन्मूलन र कानुनको शासनको प्रत्याभूति, यो तीनवटा कुरा हुने बित्तिकै हाम्रो स्तर नै अर्को हुन्छ, हाम्रो प्रजातान्त्रिक पद्धतिको स्तर नै अर्को हुन्छ। जो एकोमोडेट गर्न बाँकी छन् अहिले एकोमोडेट गर्ने हो, म्याग्नानिमिटी त्यसले देखाउने हो जो बलियो छ। कमजोरले त जहिले पनि आफ्नै पेट आफ्नै मुखको कुरा गर्दछ। त म्याग्नानिमिटी एउटा ठुलो हृदय देखाउने बेला हो, त्यो अहिलेको सरकारले देखाउनुपर्छ। यो तीनवटा कुरालाई प्राप्त गर्ने कोसिस गर्नुपर्छ। र मैले हाम्रो देशको अलि सङ्कटग्रस्त क्षेत्र भनेको यो देशको सुरक्षाको चिन्ता हो, किनभने जे जे भयो नेपालमा हामी सुरक्षालाई लिएर एकदमै डराउनु पर्ने स्थिति छ। त्यस्तो नहोस् भन्नका लागि यो कूटनीति भयो, विदेश नीतिका कुराहरू भए र राष्ट्रिय सुरक्षाका कुरामा एकदमै ध्यान पुर्याउनुपर्छ, त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ। र जो जो चाहिँ त्यस्ता पक्षहरू जो मेन स्ट्रिममा छैनन् उनलाई पनि मेन स्ट्रिममा ल्याउनु पर्यो र मेन स्ट्रिममा त्यसले ल्याउने हो जसलाई मेरो भाग खोसियो भन्ने लाग्दैन, त्यस हुनाले ल्याउने हो। र नेपाली कङ्ग्रेस, एमाले, माओवादी जुन पार्टीहरू छन्, के छ भने बडो सिरियस अन्तर्द्वन्द्व त्यो पार्टीभित्र अहिले अब रिफ्लेक्सन हुन्छ, किनभने हामी किन यस्तो भयौँ भनेर। त मलाई लाग्दछ उनीहरूलाई पनि, उनीहरूको अनुभवलाई पनि यो सरकारले प्रयोग गर्नु पर्यो। जित हारको कुरो त राजनीति यो त के हो भने हाम्रो ग्रामर अफ पोलिटिक्स त्यही नै हो, तर देश चलाउने भनेको जित हार होइन। त्यो भनेको हामीले एउटा कमन स्टेक क्रिएट गर्नुपर्छ जसमा हरेक मान्छेले आफ्नो सुरक्षा देखोस्। त त्यसका लागि पनि ती पार्टीहरूलाई पनि मूल प्रवाहमा ल्याउन खोज्नुपर्छ र उनीहरूको गुडविल क्रिएट गर्नुपर्छ। यो के हो भने जित्नेले पहिलेदेखि जित्छ, हार्नेले पहिलेदेखि हार्छ। अहिले जितेको छ, अब यी फ्रन्टहरूमा पनि पहिलेदेखि जित्नु पर्यो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नयाँ सरकार गठन हुनु करिब एक साता बाँकी रहँदा अब हुने प्रक्रिया र सरकारले गर्नुपर्ने कार्यभार ताकि उसलाई असफल हुने छुट नहोस्। र डाक्टर विपिन अधिकारी जो कानुनका क्षेत्रको त्यस्तो सर्वस्वीकार्य व्यक्तित्व हुनुहुन्छ, जसले भन्दै हुनुहुन्छ कि यो संसदमा पहिलेका भन्दा सक्षम मान्छे आएका छन्, तर तिनीहरूमध्ये छान्न सक्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका 182 मध्ये कम्तीमा 1/3 मान्छे चाहिँ राम्रा मान्छे छन्, सक्षम छन्। तिनीहरूबाट चाहिँ बजारमा भएका सर्वोत्कृष्ट मान्छेलाई मन्त्रीमा ल्याउन सक्नु पर्यो र बाहिर भएका मान्छेहरूलाई पनि संवैधानिक नियुक्ति, राजदूतमा, विश्वविद्यालयहरूमा र जति पनि सार्वजनिक निकायमा हुन्छन् ती हाम्रा होइन राम्रा मान्छे नियुक्त गर्नु पर्यो र त्यसप्रति उहाँ र हामी दुवैजना विश्वस्त छौँ। त्यो विश्वस्तपनलाई तपाईँहरूले तुषारापात नगराउनुहोस्। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।